धन्यवाद छ महान परमेश्वर।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्ची नै प्रभु तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। साँच्ची नै आजको यस समयमा तपाईँको छोराछोरीलाई प्रभु तपाईँको त्यो मिठो वचन प्रभु ती सुन्ने, ती प्रभु सिक्ने।
जय मसीह भाइ, के गर्दै हुनुहुन्छ?
जय मसीह पास्टर। अहिले म होमवर्क चेक गर्दैछु। उहाँहरूले जुन हप्तामा मैले दिएको होमवर्कहरू थियो अनि उहाँहरूले होमवर्कहरू ल्याउनु भएको हुनाले म होमवर्कहरू चेक गर्दैछु। क्लास सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ, त्यस पछाडि होमवर्कहरू जुन दिएको हुन्छ त्यो होमवर्कलाई चेक गरेपछि अनि मात्रै हामीले क्लासलाई सुरु गर्ने गर्छौँ। पास्टर,
ओके, जय मसीह।
जय मसीह। हामी चाहिँ क्लास सिक्न सुरु गरिरहेको छ।
दश आज्ञा पछाडि के दिनुभयो उहाँले विभिन्न विधिहरू दिनुभएको छ। त्यो अलिकति विधिको बारेमा चाहिँ अलिकति थोरै मात्र छ प्रस्थानको पुस्तकमा, तर अब लेवीको पुस्तकमा आउँछ। परमेश्वर उनीहरूले एउटा विधिहरू सिकाउँदै हुनुहुन्छ। अब मैले अस्ति तपाईँलाई भने कि परमेश्वर प्रेमिलो परमेश्वर पनि हुनुहुन्छ र उहाँ पवित्र परमेश्वर पनि हुनुहुन्छ। यदि कसैले परमेश्वरको पवित्रतालाई खेलबाड गर्छ, परमेश्वरको पवित्रतालाई जान्दैन भने परमेश्वरबाटको न्याय पनि उसले सामना गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हारूनको दुईजना छोराहरू नादाब र अबिहु,
र विधिको स्याक्रामेन्ट हो। पास्टरको खास तपाईँलाई एउटा छुट्टै अधिकार दिएको चाहिँ भन्ने कुरा चाहिँ के छ ठिकसँग। अनि जन क्याल्भिन भन्ने होइन, एकदमै परमेश्वरको जो दास छ, उहाँले के भनेको छ, where there is word of God, होइन, जहाँ जुन ठाउँमा परमेश्वरको वचन ठिक प्रकारले प्रचार गरिएको छ र प्रभु भोज बाँडिएको छ त्यो ठाउँमा चाहिँ चर्च हुन्छ भनेर भनेको छ। चर्च हुनु जब आफ्नो कुरा राख्नुहुन्छ र उसले पनि बोल्छ तपाईँसँग, त्यो मान्छेसँग जब तपाईँको दोहोरो कुरा हुन्छ कुनै मान्छेसँग भनेदेखि तपाईँले त्यो मान्छेले मैले चिनेँ भनेर भन्न सक्छ। अङ्ग्रेजीमा I know him भन्ने कुरा चाहिँ आउँछ। Do you know him भन्दाखेरि यस I know.
हेर्नुहोस् है त, उहाँको सर्वशक्तिमान हातले हेर्नुहोस्, लाल समुद्र, लाल समुद्रमा हेर्नुहोस् है, मोसा हेर्नु त ल, परमेश्वरले लाल समुद्रलाई दुई भाग पारिदिनुहुन्छ ताकि इसरायलहरूको सुक्खा भूमिबाट बचाउन सक्छ। सुक्खा भूमिबाट उनीहरू हेर्नुहोस् न, यतापट्टि यतापट्टि समुद्र छ, बिचमा परमेश्वरले यस्तो सुक्खा भूमि कस्तो आश्चर्य कर्म गर्नु परमेश्वर इसरायलहरूको लागि। आफ्नो बाहुलीले, आफ्नो सामर्थ्यले परमेश्वर उनीहरूलाई त्यो स्थानमा लैजानु भयो। अब चाहिँ यो चाहिँ निर्वासनमा जान्छ भनेर भन्नुभएको थियो क्या, बुझ्नुहोस्। यहुदा निर्वासनमा जानुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो, अब तिमीहरूले धेरै पाप गर्यौ, अब तिमीहरूलाई कैद गर्नलाई बेबिलोनको राजा आउनेछ र तिमीहरूले नबुकदनेसरको सेवा गर भनेर भन्छ क्या वास्तवमा यर्मिया अगमवक्ताले। तर के गर्छ यहुदाको राजाले पछि गएर बेबिलोनको विरुद्धमा उनीहरूले विद्रोह गर्छ। परमेश्वरले भन्नुहुन्छ अब तिमीहरू बेबिलोनमा जानेछौ।
यशैया 53:5 चाहिँ यसरी लेखेको छ, तर उता हाम्रा अपराधहरूको निम्ति छिरियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्लोको चोटले हामी निको भयौँ।
आमेन।
सबैजनालाई जय मसीह।
जय मसीह।
मैले यो थ्री बाइबलमा के सिक्न पाएँ भनेदेखि, किनकि म एक दुई शब्द पनि म बोल्न सक्दिनँ थिएँ। अनि जस्तै म बाइबलहरू अलिक कम पढ्थेँ भनेदेखि अहिले मैले जुन म यहाँ बाइबल अध्ययन गर्न आउँछु, त्यसको कारणले जुन म कण्ठ गर्नको निम्ति त्यो बाइबललाई म कतिचोटि हेर्छु, त्यो होमवर्क गर्नको लागि म कतिपल्ट त्यो बाइबलहरू पढ्छु, अनि कण्ठ गर्नको लागि म प्रार्थनाहरू गर्छु। अनि म बोल्न सक्दिनँ थिएँ, अहिले दुई चार शब्दहरू बोल्न सक्ने भएको छु। मेरो आशिष यही हो। सबैजनालाई जय मसीह।
म थ्री बाइबल पढ्नु सुरु गरेदेखि जसरी पहिला चाहिँ बाइबलहरू यो वचनहरू मात्रै पढ्दा हुन्छ भनेर सोच्थेँ, अनि त्यो मात्रै सोच र ज्ञान थियो।
ल सोध्नु प्रश्न गर्नु कसैले कुरा भन्नुहुन्छ,
तर अहिले आएर चाहिँ हाम्रो त्यो गहिरो कुरोहरू बुझ्नुपर्ने रहेछ, अनि कसरी उत्पत्ति भयो अनि कसरी हामीलाई डोर्याउनु भयो, यो कुरोहरू चाहिँ यहाँ आएर बुझ्ने मौका पाएँ।
कसैले भन्न चाहनुहुन्छ? कति डराउनुहुन्छ क्या बोल्नको लागि?
अनि यति नै हो। जय मसीह।